मेरो मात्रै यस्तो बिर्सिने बानी छ कि हजुरहरूको पनि छ? आज मलाई जानुपर्ने थियो कलेजमा। कलेजमा चाहिँ किनकि मेरो काम थियो, काम चाहिँ म एकछिनमा भन्ने नै वाला छु। अनि हेन्सी भएर त्यसपछि भाइलाई बिदाई मागेर म त्यसपछि लागेँ कलेजतिर। अनि जे काम गर्दा पनि मेरो चाहिँ बिर्सिने बानी छ। हजुरहरूको चाहिँ कस्तो छ कमेन्ट गर्नु होला। अनि आज पनि मैले डकुमेन्ट लान बिर्सेको, अनि डकुमेन्ट चाहिँ भाइलाई मैले कल गरेर त्यसपछि भाइले मलाई ल्याइदिइसकेपछि म लागेँ कलेजतिर। अनि आज पनि मेरो ब्याड लक, म आउन बित्तिकै एउटा गाडी थियो, एउटा गाडी चाहिँ गइहाल्यो। त्यसपछि हिँड्दै हिँड्दै गइसकेपछि बल्ल बल्ल एउटा गाडी आयो, अनि त्यसपछि चढेर म कलेजमा पनि पुगेँ। अनि मेरो काम चाहिँ कस्तो भन्दाखेरि इक्जामको फर्म भर्नुपर्ने। मलाई इक्जामको नामै सुन्नु मन लागेको थिएन, कति छिटो इक्जाम पनि आइसकेछ। अनि मैले जसो तसो भयो नि फर्म त भरेँ। मलाई इक्जाम भनेपछि मन नै नपर्ने, हजुरहरूलाई चाहिँ कतिको मनपर्छ कि म जस्तै हेटर हो। अनि फेरि गाडीको वेटमा बसेँ, किनकि मसँग आकाश रिसाएर पुरा कालो भएको थियो, हिँडेर जान त सम्भवै थिएन। अनि सडनली पानी पनि परिदियो। त्यसपछि गाडीमा चढेर म आएँ, अनि गाडीबाट ओर्लेपछि यस्तो टाउको दुखेको थिएन भने। अनि घर आएपछि मेरो चाहिँ कपाल काट्ने बेला भइसकेको थियो। अनि त्यसपछि भाइलाई चाहिँ मैले मेरो कपाल काट्न लगाइदिइसकेपछि यस्तोबाट यस्तो भएँ। अनि धेरै टाइम भएको थियो फुटबल नखेलेको, अनि यसो खेलिदिउँ न त भाइसँग भनेर भाइ र म चाहिँ खेल्नतिर निस्क्यौँ। अनि मैले गफ हानेको जस्तो लाग्ला, फेरि म त प्रो म्याक्स किपर हो नि। अनि त्यसपछि भाइले खाजा पनि प्रिपेयर गर्यो। अनि त्यसपछि भाइले बनाएको खाजा खाइसकेपछि अब हाम्रो काम भनेको बाँकी थियो कुखुराहरूलाई चराउने। अनि हाम्रो सबै कुखुराहरू निकालेर चाहिँ हामी चराउनेतिर लाग्यौँ। अनि आजको लागि यति नै हुन्छ नि, टाढा।